आजको विशेष श्रृङ्खलामा स्वागत छ यहाँहरूलाई। मीन राशि, मीन राशिका व्यक्तिहरूले जीवनमा कर्कट राशि, कन्या राशि र मीन राशि, यी राशिहरूले हिजोबाट जीवनको काँचुली फेर्ने योगहरू रहेको छ। जीवनमा दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु, मानसिक तनाव, डिप्रेसन, ब्रेकअप, डिभोर्स आदि कुराहरू, रोग, बिमार, समस्या, सङ्कटहरूको सामना गरिरहनु भएको थियो भने चारै दिशा दसैँ दिशाबाट कायापलट भएर भाग्यका ढोका देवगुरु बृहस्पतिले खोल्दै हुनुहुन्छ। नयाँ जीवनको सुरुवात हुँदैछ, नयाँ प्रभाव, नयाँ खुसीहरूको प्राप्ति हुँदैछ। यसले तपाईँको जीवनमा अब अगाडि भविष्यमा कायापलट र सर्पले काँचुली फेरे जस्तै दिन प्रतिदिनको काँचुली फेरिनेछ। र यसै गरी मीन राशिका व्यक्तिलाई नयाँ जीवनको सुरुवात भएको छ, नयाँ जीवनको प्रभाव शक्तिको योगहरू छ। गुरु लग्नमा अब तपाईँको लागि सुख भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो समय भनेको जति पनि श्रद्धालु भक्तजनहरू, माता पिता गुरुजनहरू हुनुहुन्छ, देवगुरु बृहस्पति स्वयं तपाईँको लग्नेशका स्वामी पनि हुनुहुन्छ र दशम स्थान कर्मस्थानका स्वामी भएर तपाईँको उच्च राशि कर्कट राशि, गुरु तपाईँको कर्कट राशिमा गएर गोचर गर्दै अत्यन्तै शुभ मानिन्छ। पञ्चम भाव विद्या, बुद्धि, प्रेम, सन्तान, शिक्षा र भाग्य, उदय र मन्त्र सिद्धि, सकारात्मक र रचनात्मक पूर्वजन्मको पुण्य फलसँग सम्बन्धित जोडेका कारणले यो गुरुको गोचरले कुनै पनि व्यक्तिका लागि जीवन परिवर्तन गर्ने अवसर हो र तपाईँको काया पलट हुँदैछ, दुःख अन्त हुँदैछन्, रुने कराउने दिनहरू सकिएका छन् जस्तो लाग्छ, तर साढे सदीको दशा चाहिँ चलिरहेको छ। र अब हामीले मीन राशिका व्यक्तिलाई व्यक्तिगत जीवन, वैवाहिक जीवन, सन्तानको कुरा, आर्थिक पक्षलाई, करियरलाई लिएर, मानसिक अवस्थालाई लिएर, समाजसेवालाई लिएर, स्वास्थ्यप्रति कुराहरू लिएर, नकारात्मक र सकारात्मक कुराहरूलाई लिएर, प्रेम जीवन, शिक्षाको कुरा लिएर, दाजुभाइ दिदीबहिनीको कुरालाई लिएर केही विधि विधानको बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण विशेष रूपमा चर्चा गर्नेछु। मीन राशिका लागि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पुराणको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई विशेष गरेर स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। एकदमै राम्रो हुन्छ, एकदमै शुभ फलको प्राप्ति गर्न पाउनुहुनेछ। र मैले आज मीन राशि लिइसकेको छु, व्यक्तिगत जीवनबाटै सुरु गर्छु। गुरुको कृपा, गुरुको गोचर 13 वर्ष यताकै व्यक्तिगत जीवन यस समयमा तपाईँको अत्यन्त राम्रो निखरता आउनेछ, बुद्धि विद्यामा राम्रो हुनेछ, बोलाइमा मिठास आउनेछ, व्यवहारमा परिपक्वताको योगहरू देखिन्छ, निर्णयमा दूरदर्शिताको योगहरू देखिन्छ, झल्किन्छ तपाईँको जीवनमा। मानिसहरू तपाईँको पक्ष र विचारबाट प्रभावित हुनेछन्, तपाईँको वाणीबाट प्रभावित हुनेछन्, तपाईँको वाणी सुन्ने बित्तिकै अर्कै फिल तिनीहरूलाई हुनेछ, आत्मविश्वास बढ्नेछ, पहिले डराएका छाडेका कामहरू पुनः सुरु गर्न सक्ने साहस र आँट र बल पराक्रमको धार्मिक, आध्यात्मिक तथा नैतिक विषयप्रति आकर्षण बढ्ने योग छन्। समाजमा जिम्मेवारी प्राप्ति हुनेछ, ज्ञानी र सम्मानित व्यक्तिहरूको रूपमा चिन्तित हुन थाल्नुहुनेछ। यसले खुसीहरू जीवनमा एउटा विशेष गरेर प्राप्ति हुनेछ। विवाहित जातकहरूका लागि दाम्पत्य जीवन सम्बन्ध मधुर बढ्नेछ, पति पत्नी बिचमा पुराना गलतफहमीहरू हट्दै जानेछन्। जीवनसाथीबाट भावनात्मक रूपमा साथ सहयोग र घर परिवारको साथ सहयोगहरू प्राप्ति हुन थाल्नेछ। वातावरण संयुक्त अत्यन्त उत्तम र संयुक्तको रूपमा भविष्यका योजनाहरू बढाउने अवसरहरूको प्राप्ति हुनेछ। यसै गरी केही सम्बन्धमा केही समयदेखि दूरी थियो भने त्यस समय सम्बन्धी तपाईँको नजिकका विशेष गरेर सम्भावनाहरू बलिया हुनेछन्। सन्तान वा परिवारसँग सम्बन्धितमा खुसीका समाचारहरू निश्चित रूपमा प्राप्त हुन सक्ने देखिन्छन्। सन्तान सम्बन्धमा तपाईँको पञ्चम भावको गुरु सन्तान सुखको दृष्टिले अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। सन्तान प्राप्ति, बेबी प्लानिङका लागि एकदमै राम्रो दाम्पत्य जीवनमा अनुकूल समयको योगहरू बनेको छ। सन्तान शिक्षा र प्रगति र उपलब्धिहरूमा गर्वको महसुस र सन्तानले पारिवारिकको नाम उज्जवल र भविष्यको नाम उज्जवल गर्नेछन्। र यसै गरी तपाईँको लागि शुभ योग र राजयोगका निर्माण हुनेछन्। सन्तानमा सम्बन्धमा सुधार हुनेछ, उनीहरूको भविष्य उज्जवल र तपाईँको लागि आवश्यकता निर्णयहरू जति पनि छन् ती क्षेत्रमा सुधार हुनेछ। आर्थिक अवस्थाको दृष्टिकोणबाट मीन राशिका व्यक्तिहरूलाई अत्यन्त लाभदायक गोचर बनेको, त्यसका कारणले आम्दानीका स्रोतहरू खुल्नेछन्, भाग्यको वृद्धि हुनेछ, लगानीबाट फाइदा मिल्नेछ, बचत गर्ने क्षमता र तपाईँको लागि बढ्नेछ, पैतृक सम्पत्तिको वृद्धि हुनेछ। सेयर बजारमा, शिक्षण र पराश्रम र धार्मिक प्रकाशन तथा रचनात्मक क्षेत्रहरूमा आर्थिक लाभ र उन्नति प्रगति हुनेछ। अचानक धनको अवसरहरू प्राप्ति हुनेछ। आध्यात्मिक विकासका कारणले जोखिमपूर्णता लगानी नगर्नु नै उचित हुनेछ तपाईको लागि। र करियरको क्षेत्रमा नोकरी, पेसा, व्यापार, व्यवसायमा अधिकारीहरूको साथ सहयोगहरू, मान सम्मान, इज्जत र विदेशसँग सम्बन्धित कार्यमा विशेष सफलता प्राप्ति हुने योगहरू छन्। व्यापारी क्षेत्रहरूका लागि नयाँ योजना सफल हुनेछन्। शिक्षाका परीक्षण, प्रकाशन र धार्मिक सेवा तथा पराश्रम, डिजिटल सामग्रीहरू, कला र तथा सृजनात्मक क्षेत्रहरूमा विशेष प्रगति उन्नति देख्न सकिन्छ भने कामको गुणस्तरीयता, तपाईको विचार, योजनाहरू प्रशंसा र दीर्घकालीन सफलता र फाइदा पुग्ने योगहरू र आधारमा तयार गर्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण योगहरू बनेका छन्। यसै गरी अब मैले अर्को कुराहरू मानसिक अवस्थाहरूको कुरा गरौँ। मानसिक अवस्थामा तपाईको आशावादी ऊर्जा, आँट, जोस, बलका योगहरू छन्। निरन्तर तपाईको स्तर घट्न सक्ने भए पनि आध्यात्मिक विकास अभ्यासले ध्यान, योगा, पूजा पाठ, अध्ययनप्रति रुचिहरू बढेर जानेछ। आत्मिक शान्तिको अनुभूति हुनेछ। परिस्थितिमा तपाईको समाधान खोज्ने क्षमता र विकास हुनेछ। समाजमा सम्बन्ध राम्रो रहनेछ। मान सम्मानको योगहरू र समाजमा प्रतिष्ठा, लोकप्रियता बढ्नेछ। विद्वान, गुरु, शिक्षक र यसै गरी तपाईको धार्मिक व्यक्तिगत तथा प्रभावशाली व्यक्तिहरूसँग सम्पर्कमा जोडिने अवसरहरू देखिएका छन्। नयाँ मित्र लाभदायक हुनेछ र साबित शुभ हुनेछ। सामाजिक तथा धार्मिक क्रियाकलापमा सक्रियता र सहभागीको योगहरू देखिन्छ। पारिवारिक र आफन्तप्रति तपाईको शुभचिन्तकको सहयोगको योगहरू विशेष गरेर देखिएको छ भने यसै गरी सामान्यतः रूपबाट हेर्ने हो भने तपाईको जीवनमा यो राम्रो शुभ सङ्केत, रोग प्रतिरोधको क्षमताहरू, मानसिक शान्तिका कारकहरू र यसै गरी स्वास्थ्यमा पनि सकारात्मक प्रभावहरू रहनेछन् भने यद्यपि तपाईँ अत्याधिक मिठाई, गुलियो चिजहरू खानुहुन्छ भने नखानुहोला, तौलमा वृद्धि हुन सक्छ। असन्तुलन समाधान रहनुपर्ने स्वास्थ्यमा अलिकति योगा, ध्यान, मेडिटेसन गर्नुपर्नेछ भने नकारात्मक पक्ष के छ भन्दाखेरि अत्याधिक कहिलेकाहीँ आशावादले व्यवहारिक पक्षलाई चाहिँ कमजोर बनाइदिन सक्छ। मीन राशिलाई सबैले विश्वास गर्ने बानीले तपाईँले धोका खान सक्नुहुन्छ, धेरैलाई विश्वास नगर्नुहोला। सन्तान र प्रेम, रचनात्मक योजनाप्रति तपाईँको अत्याधिक भावुक हुँदा निर्णय क्षमता प्रभावित हुन सक्छ। अहङ्कार नरहेर पनि आफ्ना विचार मात्र सही ठान्ने प्रवृत्तिबाट टाढा रहनु आवश्यकता छ। सकारात्मक पक्ष यो गोचरले सबैभन्दा ठुलो विशेषता भाग्य वृद्धि र पुण्य बलको वृद्धि हो। शिक्षा, ज्ञान र सन्तान, प्रेम र करियर विशेष गरेर तपाईँको जीवनमा अत्यन्तै उत्तम महत्त्वपूर्ण योगहरू निर्माण हुनेछन्। र यसै गरी पञ्चम भावको गोचरले सबैभन्दा ठुलो विशेषता भाग्य वृद्धि, पुण्य फलको वृद्धि, ज्ञान, शिक्षा र सन्तान र प्रेम करियरमा आर्थिक अवस्थामा सकारात्मक अवसरहरू, अनलाइन अफलाइन डिजिटल मार्केटहरू प्राप्ति हुनेछन् र रचनात्मक क्षमता र स्तरमा पुग्न सक्ने देखिन्छ र नयाँ जीवनको सफल योग र सम्भावना बलियो छ। धार्मिक तथा आध्यात्मिक उन्नति प्रगति गुरुको आशीर्वाद कृपाले तपाईँलाई प्राप्ति हुनेछ भने यसै गरी प्रेम जीवन, वैवाहिक जीवनमा प्रेम सम्बन्धमा विवाहको सम्भावना बढेको देखिन्छ। पुरानो सम्बन्ध जीवित रहन सक्छ र प्रेम बीचमा विश्वास र समझदारी, भावनात्मक रूपमा निकटता बढेर जानेछ। यसै गरी तपाईँको वैवाहिक जीवनमा नयाँ अवसरहरू छन्। शिक्षाको क्षेत्रमा तपाईँको लागि स्मरण शक्ति बढ्नेछ, अध्ययनमा राम्रो हुनेछ र हरेक चिजको रिसर्च गर्ने योगहरू राम्रो देखिन्छ। एकाग्रताको वृद्धि हुनेछ। प्रतियोगिता परीक्षा अनुसन्धानका क्षेत्रमा धार्मिक कार्यमा आशा र तपाईँको देश विदेश अध्ययन गर्नका लागि राम्रो छ। गुरुको कृपाले कठिन परिस्थितिमा सहजता मिल्नेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, अनुसन्धानका क्षेत्रहरू, प्रगति उन्नतिका क्षेत्रहरू, एकाग्रता, समझदारी, गुरुको कृपाले प्रगति उन्नति देख्न पाउनुहुनेछ। कुनै प्रकारको लाभ उन्नतिका योगहरू छन्। सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। शुभ कार्य र मङ्गलिक कार्यहरू तपाईँका हुन सक्छन् भनेदेखि घर परिवारमा। र यसै गरी मीन राशिको व्यक्तिले प्रत्येक बिहिबारको दिनमा ओम ब्रह्मबृहस्पते नमः, ओम श्री हनुमते नमः, ओम भगवते वासुदेवाय नमः र भगवान विष्णु र भगवान नारायणको पूजा गर्नुहोला। पहेँलो वस्त्र दान गर्नुहोला, दाल चनाको दाल दान गर्नुहोला, घेरा दान गर्नुहोला, घिउ दान गर्नुहोला, विष्णु सहस्र नामको पाठ गर्नुहोला। गुरुजनको र शिक्षक, माता पिता तथा यस्ता व्यक्तिको आशीर्वाद लिँदा सम्मान प्राप्ति हुनेछ र सम्भव भएसम्म प्रत्येक बिहिबार र पिपलको रुखमा पूजा गरिदिनु होला। यसले अत्यन्तै उत्तम प्रतिफल परिणामको प्राप्ति हुनेछ भने यो गोचरले मीन राशिका व्यक्तिलाई सन्तान, प्रेम, भाग्य र आध्यात्मिक उन्नति, प्रगति, करियरमा आर्थिक उन्नति, प्रगतिहरू यो दृष्टिले सबैभन्दा शुभ योगहरूमा अत्यन्त लाभदायक मानिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँगै उपस्थित हुनेछु। अहिलेको लागि यति नै।